र यो तिम्रो पेटमा भएको त्यसको नाश यहीँ अन्त्य हुनुपर्छ। तँलाई मैले पालेकै बेकार भयो होइन?
यसरी आउनु हुने रहेछ, मलाई केही खबरै नदिई आउनुभयो त।
अनि अस्ति हस्पिटलबाट आएदेखि मैले तिमीलाई भेट्न आउन पाएको थिइनँ नानु, त्यस भएर भेट्न आएको नि। अनि तिम्रो काका त्यो विकासे तिमीलाई भेट्न आएको छ कि छैन?
र यो तिम्रो पेटमा भएको त्यसको नाश यहीँ अन्त्य हुनुपर्छ। तँलाई मैले पालेकै बेकार भयो होइन?
आउनु त भएको थियो दाइ, तर उहाँहरूले कुरै बुझ्नुहुन्न। अब हजुरलाई के भन्नु काकाको बारेमा, बरु उहाँको कुरै नगरौँ कि।
अब के हो के हो, अब काका भन्छ केसरीले कुरै बुझ्दिनँ भनेर भन्छ, अब केसरी भन्छन् खै काकाले मेरो कुरै बुझ्दिनँ भन्नुहुन्छ। यी दुईजनाको कुरो खै मैले त केही पनि बुझ्न सकिनँ।
हो दाइ, हाम्रो कुरा बुझ्नलाई धेरै गाह्रो छ। अब बिस्तारै बिस्तारै बुझ्नुहुन्छ हजुरहरूले। दाइ, हजुरहरू बस्दै गर्नु, म चिया पकाएर लिएर आउँछु है।
तपाईँको त्यो देवकी गर्लफ्रेन्ड चाहिँ कहाँ गयो त?
ए त्यो देवकीको कुरा गर्दै नगर्न, मैले त त्यसलाई त पहिल्यै छोडिसकेँ, त्यसले वास्तै गर्दैन रहेछ। त्यही भएर त मैले तिमीलाई घरमै बोलाएको।
तपाईँले मलाई साँच्चीकै माया गर्नुहुन्छ त?
तिमीलाई त मैले पुरा ज्यानै दिएर भयङ्कर माया गर्छु नि प्रिय।
म मऱ्यो भने त तपाईँ रुनुहुन्छ होला है?
रोएरै मर्छु होला झन् म त।
त्यसो भए रोएर देखाउनु त।
भइहाल्छ नि, पहिला तिमी मरेर देखाउ न।
नमस्ते काका,
नमस्ते बाबु,
कहाँ पुगेर आउनुभयो?
यसो गाउँतिर घुमेर आएको बाबु। के हो आज तँलाई त निराश देख्छु त, के हो तेरो अनुहारमा त 12 बजे देख्छु त म।
त्यस्तो के होइन काका, जिन्दगी नै मेरो 12 बजे जस्तो भइसक्यो।
अनि के भयो तँलाई, किन यस्तो निराश भएको भन्न त, तँलाई के भयो?
खै के भनौँ के नभनौँ काका, यो पिरै पिरले छिट्टै मरेला जस्तो छ काका। यो उमेर लामो हुने कुनै उपाय छैन काका, भनिदिनुहोस् न मलाई।
ए उमेर लामो हुने उपाय रे, त्यसो भए तँ बेगर।
बिहे रे? के मैले बिहे गरेँ भने साँच्चै मेरो उमेर लामो हुन्छ त काका?
हुँदैन, तर दुईवटा कुरा भने चाहिँ अवश्य फाइदा हुन्छ।
दुई दुईवटा फाइदा के कुरा हो काका, छिटो भन्नुहोस् त मलाई।
एक त लामो उमेरको चाहना पनि खत्तम, अर्को बाँकी रहेको जिन्दगी पनि लामो लाग्न थाल्छ यार केटा। फाइदा भयो नि त केटा।
ठट बुढा, कति न साँच्चीकै राम्रो उपाय सिकाउला भन्ठानेको त। यो काका पनि खालि पाङदुरे पाङदुरे कुरा भन्दा अरू गर्न जान्दैन रहेछ। बुढो मान्छे।
आजकलका केटाहरू लामो उमेरको चाहना राख्छन्।
ओ कृष्ण दाई, के हो बोल्दैन बोली हिँडेखा त?
म आफ्नो काममा हिँडेको छु, किन बोल्नु त?
होइन हो दाई, के तालको मान्छे हो, हामीसँग बोल्न पनि त्यति गाह्रो तपाईँलाई? आउनु एकछिन बसौँ, गफ गर्नु छ।
होइन ए देवकी, तिमीसित सँगसँगै बसेर के कुरा गर्नुपर्ने हो?
यसो आएर बस्नु, बहिनीले पकाएको चिया खाएर जानु, त्यत्तिकै सडक्क सन्केर हिँड्नुपर्छ त? झन् आफूले चाहिँ आफ्नो दाई भनेर आउनु न बस्नु कुरा छ भनेको के कुरा छ, किन तिमीसँग टाँसिनु पर्यो भनेको छ। अहिलेको जमानामा कसैलाई भलो गर्नु नहुने भयो।
यत्रो गऱ्यो भलो भलो गर्ने अनुहार।
होइन, यो गाउँमा मैले जसलाई राम्रो गर्यो त्यसले मलाई देखिसक्दैन, के भएको होला? यो सबै त्यो केसरीको कारणले यस्तो भएको हो। म त्यसलाई छोड्दै छोड्दिनँ। अब मैले जानेको छु, अब गरौँ म नझपारी छोड्दिनँ। जो पनि आउँछ मैला आउँछ खैरो खेद्छ, जो पनि आउँछ मैला खैरो खेद्छ। मैले के बिगारिदिएको थिएँ कसको? सबै त्यसकै कारणले भएको। म त्यसलाई छोड्दै छोड्दिनँ आज। त्यसलाई गएर नझपारी भन त्यो केसरीलाई।
होइन किन दाइ, यो गोरुले चपाउनु घाँस आफै चपाएर बस्नु भएको छ, कतै त्यो खुइबुढीको यादमा घाँस चपाएको पत्तै पाउनु भएन क्या हो किन दाइ?
हेर त बढी नबोल्ने, म त्यस्ता मान्छेलाई पनि हेर्छु। मुख हेर त कस्तो कालो छ, हाँडीको पिच जस्तो। खालि त्यसैको याद आएको हो कि क्या हो भनेर मात्रै सोच। तँलाई मैले अस्तिदेखि नै भने होइन। हेर तँ मेरो खेदो खन्ने काम नगर्ने, यो बुढो हड्डीको भेट्लास् नि तैँले। मान्छे कुन मोडमा छ आएर प्यार प्यार कराएर खालि त्यही खुइबुढीको कुरा मात्रै झिक्छस् त। के हो पारा तेरो?
ए किन दाइ नरिसाउनु के त्यति साह्रो? मैले तपाईँलाई जोक पो गरिदिएँ त, एउटा भाउजूको खाँचो थियो त्यही भएर पो तपाईँले भने। ल हिँड्नुहोस्, मेरो घरमा काम छ, जाउँ आउनु।
हेर अबदेखि मलाई कहिले पनि तैँले जिस्काउने होइन नि।
ल ल किन दाइ म झिकिनु, ल एउटा रमाइलो गरेर दाइ भनेर पो हो त। दाइ पनि त्यत्तिकै आगो भइदियो नि।
केसरी नानी,
हजुर दाइ,
के छ तिमीलाई अहिले?
ठिकै छ दाइ।
आउनु न, चिया खाएर जानु।
होइन नानी, अहिले हामीलाई हतार छ है, पछि पछि आउँदै गरौँला नि।
नानु अहिले मेरो घरमा सानो काम छ, यो किन्दाले बोलाएको छु, त्यो काम सकाएर पछि फेरि आउँला नि। ल नानु।
ए हुन्छ दाइ, हस् दाइ, राम्रोसँग जानुहोस्।
ल अहिले जान्छौँ नानु हामी है। ल जाउँ किन्दा जाउँ।
आमामामामामामामामा, यो कृष्णले तिन तिन थुप्रो दाउरा थुपारेर चाहिँ एकदम ठिक गर है गाँठे। ओहो हो, अब त मलाई त यो जाडो गएर पनि गर्मी पनि जान्छ गाँठे। आमामामामा, ल यता एक थुप्रो, यता एक थुप्रो, यता एक थुप्रो, अलिअलि झ्याङ्गा त ढुङ्गो त त्यता पनि रहेछ गाँठे। मलाई चाहिँ आनन्द हुने हो है गाँठे। ल ठिक गरिस् कृष्णे, ठिक गरिस्। मलाई साह्रो सजिलो बनाएछ है, म एकदम खुसी छु। कृष्णले यो दाउरा खासमा के को लागि चाहिँ यसरी थुपारेको हो? आमामामा, पक्कै पनि यो कृष्णले दाउरा मेरै लागि छुट्याएको हुनुपर्छ है। ओहो, कति धेरै दाउरा गाछे, कति धेरै दाउरा फर्ला फर्ला परेको फर्मेटो छ गाछे। ओहो, राम्रो राम्रो कृष्ण, राम्रो।
यो आज पनि यो खोइबुढीले के हेरे कि हो, अस्ति नै पनि दाउरा चोरेर हैरान बनाई। यसलाई चाहिँ आज चाहिँ ठिक नपारी भएन मैले। यो खोइबुढीको आज म दोलो गर्छु।
यो कृष्ण कहाँ गयो होला? यसलाई त धेरै धेरै धन्यवाद दिनुपर्ने हो। आमामामा, दाउराको चाहिँ हेर न, हेर हेर्दै
ए खोइबुढी के अरे?
के हेर्नु नि देखिनस् न यत्रो दाउरा हेरेको।
अनि यो मैले चिराएर दाउरा किन हेरे त? के अस्ति नानीहरू चोरेर लाने सुर छ?
अनि मैले हेर्नु भनेको तैँले चिरेको दाउरा त हो नि, कसको दाउरा हेर्न जानु त?
अनि किन अस्ति नै चोरेर लगाएर अहिले फेरि चोरेर लाने सुर छ?
के को चोर्नु, यो अर्काको हो र चोर्नलाई? अनि यो दाउरा पनि मेरो, तँ कृष्ण पनि मेरो। अनि
के रे के रे के रे के रे के रे?
सुनिनस्?
सुनिनँ।
अझै राम्रो गरी सुन्न त हिँड उता घरतिर हिँड।
किन जाने नि घरतिर? तिमीले जे भन्नु त्यही मान्नुपर्छ। मैले
अनि म खुइबुढीले भनेको मान्नु पर्दैन त?
म मान्दिनँ। के हो तिमीले भन्न खोजेको चाहिँ के?
अब जे भए पनि भन्न खोजेँ मैले।
ल यहीँ भन, के भन्न खोजे हो यहीँ भनिहाल।
धेरै आँखा फुकालेर नबोल है, अहिले खालास नि खुइबुढीको लौरो।
किन लौरी खाने नि? मैले के गरिदिएछ?
अब भो भो धेरै नभुक। अब यो दाउरा मेरो, त मेरो, अब त्यो घर पनि तेरो र मेरो हो। अब तेरो र मेरो बिहेमा यो दाउरा जलाएर पुलाउ पकाएर खानुपर्छ क्या तँ र म। अनि सबै गाउँलेलाई बोलाएर खुवाउनु पर्छ, पिर नगर है। यो साह्रो जुङ्गा मुसारेको हो कृष्ण। अब बेभोज गर्नलाई तयार भएर बस।
अबुई यो खोइबुढीले के भने यो घर पनि तेरो र मेरो भन्छ यो बुढी। है बेलुका यो बुढीले त सताउनु सताउने भयो मलाई।
के भएको हो यो खुइबुढीलाई? के मेरो इज्जतको त ख्यालै नगर्ने भई? के म यो केटी हो र? हँ, मलाई बे गरेर लानलाई?
ल अरू कुरा म केही पनि जान्दिनँ, तँ चाहिँ तेरो र मेरो बिहेको भोज खानलाई तयार भएर बस, यति कुरा पक्का। ल म गएँ।
केसरी, तैँले गरेर मलाई एक्लो बनाइस्। हुँदा हुँदा गाउँलेले सबैले एक्लो बनाए बनाए, तेरो कारणले आज म एक्लो भएको छु। तैँले गर्न खोजेको के? हुँदा हुँदा त्यो कृष्ण दाईलाई पनि दाई चिया खाएर जान्न भन्दाखेरि त तेरो घरमा त झिँगा पनि बस्दैन भन्छन्। तैँले कतिलाई एक्लो बनाउन खोजिएछस् मलाई? तेरो कारणले आज के हो त्यो कुन चाहिँको यत्रो दमा जत्रो पेट बोकेर बसेछस् त? अस्ति त अह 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 गरेर त्यही झाल आउन जस्तो गर्दै थिए कृष्ण दाई र महेश दाई सुमसुमाउँदै थिए। के हो अहिले पनि यत्रो पटक्क पल्टाएरै बसिरहेको छ, कहिले झर्ने हो तेरो त्यो? यसले गरेर त मलाई त गाउँमा त बसी टिक्नु दिनँ दिन पनि। कहीँ नभए कि अलक्षिणा, यस्ताको त बच्चा खेर जानु नि बरु, मैले त सरापै दिनु।
के रे दिदी, मेरो दमाहा जत्रो पेट रे, तपाईँ पनि यही दमाहा जत्रो पेटबाट निस्केको होइन? अझ बच्चा खेर जाओस् रे। यदि मेरो यो पेटको बच्चा केही भयो भने तपाईँलाई छोडिदिनु म, बुझ्नुभयो? यति कुरा याद राख्नुहोस्। अझ पुरै गाउँलेले एक्लो बनाए रे। एक्लो किन बनाए? तपाईँको यो छुरा जस्तो बोलीले हो, तपाईँको यो व्यवहारले हो, तपाईँको यो मुखले गर्दाखेरि हो, बुझ्नुभयो? सबैसँग राम्रो व्यवहार गर्नु न, सबैले माया गर्छ। मलाई माया गरेको चाहिँ कति रिस हौ। किन यस्तो? मैले के बिगारिदिएको छु? जहिले नै आएको छ मलाई थर्काएको छ, कति न मैले उसकै के खाइदिएँ जस्तो। सबै गाउँलेले नराम्रो बनाएर तपाईँको यो बाख्राको पिठ जस्तो मुखले गर्दा हो क्या सबैले नराम्रो बनाएको, बुझ्नुभयो?
के रे के रे, मेरो मुख बाख्रा पिठ जस्तो रे? तैँले भन्न खोजेको के हो?
त्यस्तै छ त,
तेरो यो पेटको बच्चा म यही झारिदिन्छु अहिलेको अहिले, ठाउँको ठाउँ, बुझिस्? आज गएर यस्तो भन्ने मलाई
बोक्सी होला अनि झारिहाल्नुहुन्छ।
के को बक्सी? तैँले गरेर हो आज मलाई गाउँले एक्लै बनाएको। त कहाँबाट आइस यो ठाउँमा र आज यस्तो गाउँ नै भैलो बनाएर हिँडिरहेछस्? तेरो यो दमा जत्रो पेट भएर मात्रै छोडिदिएको मैले, नत्र मैले तँलाई के गर्नुपर्ने थियो मलाई थाहा थियो। पक् तँलाई मैले यो गाउँबाट ननिकाली छोड्दिनँ। यसै नभएको सबैले एक्लै बनाए पनि म तँलाई बाँकी राख्दिनँ।
अङ्कल, कत्रो रक्सी खानु भएको, बुढो भइसक्नुभयो। यत्रो रक्सी खाँदा त तपाईँको फोक्सो अनि कलेजो सबै ड्यामेज गर्छ नि त यसले।
हेर केटा, तँलाई म के भन्नु, तर मलाई रक्सी खाँदा यस्तो हुन्छ उस्तो हुन्छ रोग लाग्छ भन्ने धेरै थिए। अब तँलाई ती त सबै माथि गइसके यार। तँ पनि मलाई धेरै दिनपछि सम्झना आएछ यार। तँ पनि आफ्नो ज्यानको ख्याल गर है केटा।
चिया खाएको रक्सी खाएको जस्तो लाग्यो क्या हो? बुढो त अजिबको रहेछ त हौ।
फुक्क तेरो बुद्धि रङ्ग ढङ्ग मान्छेको हात समातिन्छ। तँलाई त म छोरी भन्न पनि लाज लाग्छ। बाबु आमाको इज्जत छैन कि हाम्रो इज्जत छैन? त्यस्तो मान्छेसँग हात समातेर हिँड्ने तँलाई लाज लाग्दैन? यो मान्छे कस्तो छ तिमीलाई थाहा छैन?
हो काका, मैले उसको हात समातेर हिँडेको छु। यसमा हजुरले केही नराम्रो सोच्नु पर्दैन। मलाई ऊ ठिक लाग्छ, ऊ मेरो साथी हो, त्यसैले हात समातेर हिँडेको। मेरो जिन्दगी हो, हजुरले त्यति चिन्ता लिनु पर्दैन काका।
अङ्कल, ऊ मसँग हात समातेर हिँड्यो भनेर तपाईँलाई रिस उठ्यो होला, चित्त बुझेन होला। ज्यान मेरो हात समातेर हिँड्छ, यो मेरो जिन्दगी हो, तपाईँले चिन्ता लिनु पर्दैन। म उसलाई खुसी राख्ने प्रयास गर्छु।
तेरो खुसीले चल्छ? मान्छेको जिन्दगी कति लामो छ बिचरा, सानैदेखि लिएर पालिरहेछु म, केही काम जान्दैन,